हेलो साथीहरू, फेरि पनि welcome छ तपाईहरुलाई सञ्जय लिम्बू युट्युब च्यानलमा। र निकै लामो समय पछाडि चाहिँ म फेरि पनि यसरी भिडियोमा चाहिँ आइसकेको छु। अनि विशेष म चाहिँ यस्तै कामको सिलसिलाले गर्दाखेरि चाहिँ घरदेखि चाहिँ निकै टाढा गएको थिएँ र अब नयाँ साल पनि भोलिदेखि चाहिँ सुरु हुँदैछ है। अनि म चाहिँ अघि बिहान मात्रै घर आइपुगेको। अनि घर आउनु बित्तिकै अब निकै भयो नि त भिडियो नबनाएको, त्यही भएर पनि यसो भिडियो बनाइदिउँ भनेर चाहिँ म एकदमै तयारी अवस्थामा। र अस्ति मैले यसो भागेको मौरीहरूलाई चाहिँ छोपेर आधुनिक घारमा लगाएको भिडियो बनाएको थिएँ र धेरैजना साथीहरूले त हेरि नै हाल्नुभयो होला। र आज चाहिँ म त्यही घारलाई पनि चेक गर्नेवाला छु। र अघिल्लो भिडियोमा एउटा मैले तपाईँहरूलाई भनेको थिएँ, पारी जङ्गलमा गोठमा पनि घार राखेको छु भनेर। अनि आज चाहिँ म त्यो ठाउँमा पनि गएर हेर्नेवाला छु, किनभने आजभन्दा 2-3 दिन अगाडि चाहिँ निकै ठुलो पानी नै परिरहेको थियो। अनि के भयो, कस्तो छ, मौरी आएको छ कि छैन भनेर त्यो पनि हामी हेर्नेवाला छौँ। र जङ्गल जानुभन्दा अगाडि चाहिँ हामी टक्क यो आधुनिक घार हेर्नेवाला छौँ। र यो घार चाहिँ मैले अस्ति मौरीलाई छोपेर यसमा लगाएको थिएँ। अनि यो भिडियो कतिजनाले हेर्नु भएको छ छैन है। अनि यहाँनिर चाहिँ यी मौरीहरू पनि आवत जावत चाहिँ भइराखेको अवस्था छ यहाँ। यी यसरी हो, भाले मौरी पनि छ, कर्मी मौरीहरू पनि यस यहाँ ठिकठिकै छ है। यसरी एकदम राम्रो छ। र यसलाई चाहिँ हामी अब यहाँभित्र यिनीहरूले के छ, अब उस्तै छ कि केही छ, केही काम गर्दैछ छैन भनेर चाहिँ हामी यसलाई हेर्नेवाला छौँ है। अलिकति एक्लै भएपछि थोरै गाह्रो भएको अवस्था। र यो मैले ढक्कन चाहिँ खोलिसकेको छु र अब यसलाई पनि हामी हेर्नेवाला छौँ साथीहरू। ल, यहाँभित्रको अवस्था है, मौरी चाहिँ यहाँ एकदम मजबुत छ है, यति धेरै मौरी। अनि यहाँ चाहिँ के छ है, अब यो फ्रेममा छैन। ओहो हो, काम चाहिँ गर्न थालेको रहेछ यिनीहरू मजासँगले। यसमा मैले अस्ति 6 फ्रेम लगाएको थिएँ। अनि ओहो हो साथीहरू तर्स्यो। यो फ्रेममा चाहिँ सानो झुन्डाउँदै रहेछ, यसलाई यता यसरी राखिदिउँ। अनि यो यहाँनिर यो थोरै देख्न सक्नुहुन्छ है, यो यिनीहरूले चाका पनि टाँस्दै रहेछ एकदम राम्रो तरिकाले। र हामी यसमा नि निकै राम्रो बनाउँदै रहेछ है यिनीहरूले। हामी यो प्रत्येकमा पनि देख्न सक्छौँ है। यो यहाँनिर यसरी मजासँग चाहिँ काम गरेको अवस्था रहेछ यिनीहरूले। र हामी यसलाई पनि हेरिदिउँ। यहाँभित्र यो थोरै देख्न सक्नुहुन्छ, पुरै चाहिँ निकालिन अहिलेलाई यिनीहरूलाई लगभग यति नै मात्रै हेर्नुपर्ने हुन्छ होला, किनभने यो मौरी अलिकति थोरै हो भने रिसालु छ जस्तो लाग्यो पुरै। यहाँ हेर्नु है, सबैभन्दा ठुलो चाका चाहिँ यसमा टाँसेको रहेछ यहाँनिर। यसमा एकदम राम्रोसँग चाहिँ काम गरेको अवस्था छ है साथीहरू। एकदमै यसमा चाहिँ निकै ठुलो बनाएको रहेछ। हो, यिनीहरूले र हामी एकपल्ट यसरी पनि हेर्दैौँ न, यी यस्तो दामी यिनीहरूले अन्डा पनि दामी लगाइराखेको छ है यहाँभित्र, देख्न सक्नुहुन्छ। र यिनीहरूलाई यो धेरै पनि यसमा नि निकै राम्रो रहेछ है। र अब हामी यसलाई यतै हालिदिउँ। यो मौरी अब रिसाउँछन्, नरिसाउ है बेटुवाहरू। ल यसमा चाहिँ निकै राम्रो काम गरिरहेको छ। र अब चाहिँ यो ढक्कनले फेरि यिनीहरूलाई फेरि छोपिदिउँ है, धेरै पनि हेर्नु हुँदैन। एकदम गुटमा चाहिँ काम गरेको अवस्था छ यिनीहरूले। र अब चाहिँ यो यसको ढक्कन पनि हाल्नुपर्ने हुन्छ। ल साथीहरू, यो पनि एकदमै अब भयो यिनीहरूलाई, जस राम्रो काम गरेको रहेछ है यो। यो आवत जावत यिनीहरूको निकै राम्रै छ। र यहाँनिर चाहिँ होइन कतिको काम गर्यो गरेन भनेर चाहिँ मैले तपाईँहरूलाई देखाइसकेको छु। र अबको मेरो काम भनेको चाहिँ जङ्गल जाने, अनि त्यहाँ निकै भयो 15-20 दिन भयो होला त्यो ठाउँमा चाहिँ घार राखी छोडेको। अनि के छ हेर्नु पनि पाएको छैन, अब कामले गर्दाखेरि कहिले घर आउने कहिले कहाँ पुग्नुपर्ने हुन्छ, त्यस्तै हुन्छ कामले गर्दाखेरि। अनि त्यही भएर हेर्नु पनि पाएको छैन। र आज चाहिँ हेर्नेवाला छु है साथीहरू। र यताल्लो यो घरलाई पनि यसो हेर्ने भने चाहिँ यहाँ पनि मौरी, तर यसमा चाहिँ अलिक कम छ, त्यही भएर आवत जावत एकदमै कम देखिन्छ, एकदमै कम छ साथीहरू यहाँ। र अब चाहिँ म जङ्गल जान्छु अनि तपाईँहरूलाई त्यहाँको के छ अवस्थाहरू म त्यो पनि तपाईँहरूलाई देखाउनेवाला छु है साथीहरू। र अब चाहिँ म जङ्गलतर्फ पनि जाँदैछु साथीहरू है। यहाँबाट नै देख्न सक्नुहुन्छ ऊ यहाँ पर यो देखिने यो जङ्गलको छेउमा यो गोठ छ। अनि यहाँनिर चाहिँ अलैँची बगान छ भर्खर नयाँ रोपेको, अनि त्यो गोठ हो। र यो गोठमा पनि मैले राखिराखेको थिएँ। अनि आज चाहिँ हेर्नेवाला छौँ त्यहाँ के छ अवस्था भनेर। टक्क घर उता भइगयो साथीहरू है, अनि जङ्गल यता। र अहिले घाम पनि ठ्याक्कै अलिकति अस्ताएको अवस्था छ। र म चाहिँ अब जाँदैछु, के कस्तो हुन्छ साथीहरू है। भिडियो मन परे अवश्य पनि लाइक, कमेन्ट अनि सब्सक्राइब चाहिँ गर्नु नभुल्नु होला साथीहरू भन्दै अब चाहिँ हामी उता जङ्गल पुगेपछि नै त्यतै भेट्नेछौँ है। ल साथीहरू, अहिले चाहिँ ठ्याक्कै मेरो ठाउँमा पनि म आइपुगिसकेको अवस्था। यो गोठ भयो, यो उतादेखि देखिने। अनि यहाँनिर चाहिँ जम्मा दुई घार छ है। यो घार चाहिँ एकजना हाम्रो मामाले राख्नु भएको थियो, तर यहाँनिर चाहिँ मौरी छैन जस्तो लाग्यो, किनभने आवत जावत छैन। यस्तो दामी यो चाहिँ खासमा यो भन्नुपर्दाखेरि यो गोठ चाहिँ यता यो अलैँची भर्खर नयाँ छ, पहिला चाहिँ निकै ठुलो बगान थियो, मरेर फेरि नयाँ बिरुवा लगाएको छ। अनि यहाँनिर अलैँची फलेर टिपे पछाडि चाहिँ यहाँनिर चाहिँ सुकाउने काम हुन्थ्यो र त्यसको लागि चाहिँ यो गोठ बनाएको। अनि यहाँनिर चाहिँ छैन रहेछ। मेरो चाहिँ पल्लो सेम यसरी नै पल्लोपट्टि छ। अनि हामी चाहिँ अब त्यता हेर्दै यसरी यहाँभित्र चाहिँ आगो हालेर यहाँ माथि चाहिँ यो जाली छ, यहाँनिर चाहिँ सुकाउनु पर्ने हुन्छ। र मेरो चाहिँ यतापट्टि छ है साथीहरू, यहाँनिर मैले चाहिँ यहाँ राखिरहेको थिएँ। ल साथीहरू, यहाँ चाहिँ मौरी आइसकेको रहेछ है। ओहो, दामी पारामा छ यार, भित्र देखिन्छ।
मुखभरि मौरी नै मौरी छ त। अब चाहिँ हामी के गर्छौँ भन्दाखेरि, ओ फेरि पस्यो यी, औ भाले पनि रहेछ यार। यहाँ चाहिँ दामी पारामा चाहिँ मौरी आएको रहेछ यार। हिजो अस्ति पानीले पनि अलिअलि चाहिँ गोदेछ यहाँनिर, पानी ठुलो परिरहेको थियो। यो अलिकति यो फुटिरहेछ यहाँ, चिसो पनि छ। आमामामामा, मौरी चाहिँ बबाल रहेछ यार है साथीहरू। यहाँनिर चाहिँ अब यहाँ अहिले त क्यामेरामा थोरै क्याप्चर गर्नु सकिएन, तर यहाँभित्र हेर्ने हो भने चाहिँ मुखको भित्र चाहिँ ट्याप्पै छ क्या मौरी। ऊ फेरि पनि पस्यो र अघि दुई चारवटा पसेको त देखि नै हाल्नुभयो होला तपाईँहरूले। र अब चाहिँ थोरै यसो टर्च पनि बालेर तपाईँहरूलाई देखाउँछु यहाँनिर है। मौरी चाहिँ एकदम खतरा ऊ निस्केर गयो। ल मैले चाहिँ अहिले चाहिँ लाइट बालेको छु। यी यति धेरै देखिँदैछ यार मौरी, ट्याप्पै रहेछ यार साथीहरू त। के छ मौरी आयो है फेरि। अब यी यसरी प्रवेश गर्यो। यी यति धेर छ र यिनीहरू चाहिँ कहिले आएको हो थाहा छैन, तर बबाल तरिका चाहिँ आएको रहेछ यहाँ। ल साथीहरू, यो चाहिँ आजभन्दा चाहिँ त्यही 15-20 दिन अगाडि चाहिँ मैले यहाँ यसरी घरको केही खाली घार चाहिँ मैले यहाँ पनि यसरी राखेको थिएँ। यहाँ पल्लोपट्टि पहिला हाम्रो अघि त्यो सुरुमै मैले तपाईँहरूलाई देखाइ नै हालेको छु। त्यहाँनिर चाहिँ हाम्रो एकजना मामाले राख्नु भएको थियो। अनि मैले नि दोस्रो राउन्डमा चाहिँ मैले नि यतापट्टि ट्याक्कै पारेर चाहिँ राखेको। तर अब यिनीहरू कहिले आयो त्यो चाहिँ थाहा छैन। तर अब यसरी मौरी हेर्नु आउँदाखेरि चाहिँ टक्कै मौरी चाहिँ आइसकेको अवस्था छ भने एकदमै खुसीकै कुरा हो। यसरी अब पासोमा मौरी पर्नु भनेको त एकदमै राम्रो कुरा हो। अनि यहाँनिर चाहिँ जङ्गल फेरि पस्यो। अब यो घारलाई चाहिँ म त्यही हुन्छ आज नभए पनि भोलितिर चाहिँ लान्छु होला बेलुका आएर। यहाँ अब यहाँ खासै टाढा चाहिँ छैन है साथीहरू। यो पारीदेखि नै मेरो गाउँ भइगयो। अनि त्यहाँदेखि यहाँ आउनलाई खासै टाइम चाहिँ लाग्दैन। त्यही भएर म चाहिँ भरे बेलुकातिर लान्छु होला। अब अहिले गएर चाहिँ यो राख्नुको लागि चाहिँ पहिला ठाउँ बनाउँछु, त्यस पछाडि चाहिँ बेलुका आएर चाहिँ टक्कै राख्नेवाला छु। र कहिले राख्छु ए राखिसकेको भिडियो चाहिँ म तपाईँहरूलाई चाहिँ होइन देखाउनेवाला छु कस्तो ठाउँमा राख्छु भनेर। यो चाहिँ एकदम अब फेरि यो घार चाहिँ फेरि घरमा लगिसके पछाडि चाहिँ फेरि म अर्को घार चाहिँ यसमा लिएर राख्नेवाला छु है साथीहरू। र अब चाहिँ यहाँ तपाईँहरूलाई पनि देखाइसकेँ मौरी आएको। र अब चाहिँ म फेरि घरतर्फ लाग्छु र यो अहिले भएको मौरीलाई चाहिँ राख्नलाई चाहिँ ठाउँ बनाउनु पर्ने हुन्छ मैले है। अनि यता यता माथि माथि पनि जङ्गल दामी छ यो गोठमा। अब कुनै समयमा यो घारमा नि आउँछ होला, तर यो देखिएको यो घार चाहिँ मेरो होइन, हाम्रो गाउँको एकजना मामा पर्नुहुन्छ उहाँको हो। र भिडियो कस्तो लाग्यो साथीहरू? मेरो चाहिँ यस्तै हुन्छ है, मौरीलाई पासो थाप्नलाई यसै जङ्गल ओढार रुखको फेद कता कता पुऱ्याएर चाहिँ प्रायः जस्तो सबै भिडियोमा तपाईँहरूलाई देखाएको नै छु है। यसरी नै हो, थाप्छु र घर लगेर राख्छु। लगभग मसँग अहिले अस्ति एउटा भिडियो पनि देखाएको थिएँ तपाईँहरूलाई, मौरी है घार एक्सचेन्ज गरेको 3 दिनमै मौरी आयो भनेर, त्यो पनि घर लगेको छुइनँ। र आज चाहिँ म दुईवटा काम चाहिँ बेलुका एकैचोटि गर्छु। र यिनीहरू लगिसके पछाडि चाहिँ मसँग त्यही हो 16-17 घार जस्तो हुन्छ होला, जङ्गलदेखि नै असारेर राखेको मौरीहरू।
र अझै पनि थप्ने क्रम चाहिँ मेरो जारी नै हुनेछ है। भन्दै आजको भिडियो कस्तो लाग्यो है, भिडियो मन परे लाइक कमेन्ट सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला भन्दै आजलाई यति नै। हामी फेरि अर्को भिडियोमा भेट्नेछौँ। हस्त, गुड बाई।